हिमेश मेघा, हिमेश मात्रै एउटा नाम थिएन, त्यहाँ मेघा जोडिन्थ्यो। मेघा मात्रै एक थिएनन् जहाँ हिमेश जोडिन्थ्यो र यो मुना मदन जस्तो जोडी भइसकेको थियो। अरे भगवान, के देख्नु पर्यो, यस्तो सपनामा पनि नसोचेको कुरो हुँदो रहेछ। मेघा त आफ्नो जीवनमा सफल मोडल पनि उनको नै समयको, अब हुन त उनको पूर्व जीवनको पनि अलिकति कोट्याएकी छिन् होइन। अब मैले बुझेसम्म उनको आफ्नो पहिलाको श्रीमानको आफ्नो व्यवस्थित घरबार छ, त्यतातिर हामी जानु हुँदैन, मैले भेटेका पनि छु। उनले एउटा अप्सन त्यहाँ दिएका छिन् नि, म डिभोर्स दिन्न, that's all. उनले भन्न खोजेको के भने म छुट्टिएर बस्न सक्दिनँ भनेको हो नि त। त्यो भनाइको मतलब एउटै छानुमुनि बस्न नसके पनि डिभोर्स नदिने भन्ने बित्तिकै त अब त्यो सम्बन्ध त कस्तो कस्तो अनौठो सङ्कटमा गयो नि त। म भन्छु हेर्नुहोस्, जति कराए पनि जति चिच्याए पनि ओहो हो, छाती पिटी पिटी मेघाको त्यो रूप मैले देखेकै थिइनँ कि मेघा बहिनी त्यस्तो एग्रेसिभ, बाफरे बाफरे बाफरे, मैले कुनै पनि लाइफमा हत्तपत्त यस्तो एग्रेसिभनेस देखेको छैन। तर उनले एग्रेसिभ हुनुको सबै हदहरू पार गरिन्। माफ गर्नु होला मेघा बहिनी, तपाईँको जिन्दगी लामो छ, तपाईँको आयु लामो होस्, तपाईँ पढ्दै पनि हुनुहुन्छ, उच्च शिक्षा आर्जन गर्दै हुनुहुन्छ। हिमेश भाइलाई एकचोटि याद गरिदिनुहोस्, दुवैजना एक अर्काको कमजोरी छ भने त्यसलाई आत्मसात गरेर सच्याएर अगाडि बढ्ने, महानता छ भने मिलेर जाने, र मिल्नै सकिँदैन भने अब आफ्नो बाटो लाग्ने। अब हामीले भन्नु त के छ र, यो अवस्थामा मान्छेले जुनसुकै अप्रिय निर्णय लियो भने खतरनाक हुन्छ, खतरनाक हुन्छ। छोरीको मुख हेरेर मात्रै म बसेको हुँ भनेकी छिन्, भन्नुको मतलब त उनी त सुसाइडल मोमेन्टमा जान खोजेको जस्तो देखियो नि। त्यस्तो नहोस्, भगवान्सँग म प्रार्थना गर्न चाहन्छु। जे भए पनि तपाईँको पत्नी हो हिमेशजी। लो मेघा, अब धेरै यसरी मिडियामा आउनुभन्दा पनि हामी मिलेर जाउँ, आऊ न के गुनासो छ भनेर तपाईँ आएर आफ्नो श्रीमतीलाई सम्झाइ बुझाइ गर्नुहोस्, सबै गर्नुहोस्। मलाई जहाँसम्म लाग्छ अब त्यो 15 लाखको गाडी बेचेर 15-20 लाख कतिको गाडी बेचेर के तिरतारो गर्ने आदि इत्यादि कुरो पनि मेघाले त्यो समस्याको समाधान दिएकी छिन्। त्यो समस्याको समाधान हो कि होइन? मेघा हिमेशसँग अहिले गाडी छ, उहाँले बिहानै 10-11 बजे गएर अथवा हिजो दिउँसभरिमा केस हाल्नुहुन्छ भन्ने अनुमान सहज रूपमा गरे मान्छेले, तर परिस्थिति त्यस्तो भएन। नभए उनीहरूको फोन संवाद भयो कि हिमेश मेघाको, त्यो पनि सम्भव छ। र म के भन्छु भने कहीँ न कहीँ त्यहाँ प्रेमको एउटा सानो बीज, सानो दियो भने पनि बलिरहेछ क्या। एक रातमा सकिन्छ यार, एक महिनामा सकिन्छ। उनीहरूको प्रेम जोडी त मैले आज होइन, आजभन्दा 5-7 वर्ष अगाडिदेखि देखेको छु। एकछिन छुट्टिन मिल्दैन थिए, एउटा चाउमिन सँगै खाने टाइपको जोडी हो त्यो। र मुना मदन जस्तो, लैला मजनू जस्तो, विलियम सेक्सपियरको नाटक रोमियो जुलियट जस्तो जोडी पो हो त त्यो त। आमामामा।
दर्शकबिन, पछिल्लो समय सञ्चारकर्मी हिमेश न्यौपाने र मेघा केसीको सम्बन्ध एकदमै खटपट आएको थियो। भर्खरै मात्र फेरि पनि मेघा केसी चाहिँ मध्यरात रुँदै लाइभमा आएर फेरि जुन हिमेशसँगको सम्बन्ध अब कुनै पनि हालतमा मिल्न सकिँदैन भन्ने किसिमको जुन अभिव्यक्ति दिनुभयो, आज यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। पुण्यजी, तपाईँलाई स्वागत छ।
धन्यवाद, नमस्ते।
हिमेश मेघाको सम्बन्ध म मिलाउन सक्छु भन्नुभएको थियो तपाईँले, अब त नमिल्ने पक्का भयो नि होइन?
मैले कोसिस गरेँ, भरमग्दुर प्रयत्न गरेँ, तर सम्पर्कै हुन सकेन। एउटा कुरा के छ भने सोसियल मिडियामा आएर आफ्ना विषयवस्तुलाई राखिसकेपछि यसको मतलब के हो भने त्यो पब्लिक कन्सर्नको विषय बनाएको हो। फेरि उनीहरू आफैमा सेलिब्रेटी सरहको थिए, हिमेश मेघा मेरो प्यारो भाइ बहिनी, र उनीहरूको जुन खालको झगडा छ, तनाव छ, लफडा छ, त्यो सोसियल मिडियामा छताछुल्लै भयो। त्यसकारण यो बाहिर नआइदिएको भए, यो केसभित्र भइदिएको भए, मिडियामा कमसेकम आएर फेसबुक लाइभमा वा अरू सोसियल साइटमा यो कुरा नआइदिएको भए हामीलाई पनि त्यो बाहिर चासो लिनु थिएन। अब मैले सुझाव कसरी दिने त उनीहरूलाई? उनीहरूलाई मिल भन्ने मेरो माध्यम के भन्दा तपाईँहरूकै यही मिडिया हो। तपाईँहरूले मलाई यो विषयमा तपाईँको त अब प्यारो भाइ बहिनी, तपाईँको एकचोटि जन्मदिन मनाउन पनि उनीहरूले भूमिका खेलेका थिए, असाध्यै अन्तरङ्ग सम्बन्ध भएको, विवाहमा पनि निम्ताइएको अथवा बेबी सावर गर्दा पनि तपाईँ निम्ताइनु भएको थियो।
पक्कै पनि।
यी आदि कुराहरूले गर्दा तपाईँ उनीहरूको फ्यामिलीभित्रको एउटा प्यारो अभिभावक जस्तो मान्छे के भन्नुहुन्छ भनेर तपाईँहरू जब क्यामेरा तेर्साएर मलाई प्रश्न सोध्नुहुन्छ भने मैले जवाफबाट भाग्न मिल्दैन, जरुर जवाफ दिनुपर्छ। तर मेरो कन्सर्नको विषय के हो भने म अस्ति जब मेघाको लाइभ हेरेँ र त्यसको डिप्लोमेटिक एन्सर हिमेशले टाइम्स खबर त छोड्नुभयो, उहाँको अर्को च्यानल छ अहिले भर्खरै हिमेश नेउपाने अफिसियल नै गर्नुभएको छ, त्यहाँबाट केही सङ्केतहरू गर्नुभएको छ, टाइम आएपछि बोल्छु भन्नुभएको छ।
हिमेश नेउपानेलाई बनाउँछु भन्नुभएको छ उहाँले।
भाइ हिमेश र बहिनी मेघाको जुन ढङ्गको एउटा बम ब्लास्टिङ किसिमको छरपष्ट विषयवस्तुहरू बाहिर आए, मलाई साह्रै मन रहेको छ भाइ। तपाईँलाई एउटा कुरा भनौँ, त्यो लाइभ हेरेको दिन मलाई राति धेरै अबेलासम्म निन्द्रा लागेन। कारण के हो भने मेघा बहिनीले जुन ढङ्गले विषयवस्तु प्रस्तुति गर्नुभयो नि, मेघाको नेचर त्यो होइन। मेघा अत्यन्तै एक्साइटेड भएर, अत्यन्तै आउट अफ कन्ट्रोल जस्तो भएर, माफ गर्नु होला यो भन्न खोजेको मैले के भने, अत्यन्तै मानव कुनै डिप्रेसनको बिरामी जस्तो, हुन त दबाई पनि खाएको छु भन्नुभएको छ, र त्यो चरमपनमा चरम अवस्थामा पुगिसकेको देखिन्छ। अब त्यो एक घन्टा करिब करिबको लाइभ मैले प्रायः सबै हेरेँ। हेर्दाखेरि के बुझिन्छ भने त्यहाँ केही आन्तरिक मामिलाहरू, जस्तो मेघाले स्पष्ट के भनेकी छिन् भने पैसाको छ म डिभोर्स दिन्न भनेकी छिन्।
यहाँ पैसाको कुरा आएको छ, सिक्रीको कुरा छ।
अब त्यहाँ अनेक अनेक छ, फ्यामिली रिलेसनका सबै कुराहरू बाहिर आए, जस्तो देउरानी जेठानीका कुराहरू छन् होइन, अब सासू ससुराका कुराहरू छन्, त्यहाँ धेरै कुराहरू छन्। र मेघाले आफ्नो पूर्व पतिको पनि नाम लिएको अवस्था छ, सबै छ होइन। मैले भेटेको छु, मेघा आफैले सार्वजनिक गरेको हुनाले यो विषयमा मलाई केही पनि भन्नु छैन। तर बहिनी मेघालाई मेरो करजोरी बिन्ती छ, प्लिज तपाईँले यो कुरा बुझ्नुहोस् र हिमेशले पनि बुझ्नुहोस्। उनीहरूले छिटोभन्दा छिटो भेटुन्, एकअर्कामा सल्लाह गरून्, बरु सँगै बसेर झगडा गरून्, तनाव बाहिर छरपष्ट गर्ने भन्दा पनि यो आन्तरिक मामिला हो। पहिलो कुरो त श्रीमान श्रीमतीको झगडालाई परालको आगो पनि भनिन्थ्यो। उनीहरूको प्रेमको निशानीको रूपमा एउटा क्युट बेबी पनि छन्, उनको भविष्यको लागि पनि उनीहरू एउटै छानामुनि रहनु राम्रो, यदि सक्दैनन् भने पनि चुपचाप आफ्नो बाटो लाग्नु राम्रो।
पक्कै पनि।
जस्तो अहिलेको लफडा तनाव भने चाहिँ अलिकति आर्थिक कारण पनि पर जस्तो छ होइन। अब त्यहाँ तपाईँले अघि भने जस्तै 15 लाख रुपियाँ घर बनाउनको लागि दिएको, 13 लाख रुपियाँ चाहियो, 2 लाख मात्रै फिर्ता पाएँ भनेकी छिन्। अब हुन त यसलाई यसरी बुझ्दा पनि भयो, त्यो उनीहरूको आन्तरिक मामिला हो, मैले हस्तक्षेप गर्नु हुँदैन। अब अर्को साइडले हिमेशले भोलि भन्नुन् कि होइन अब हामी त एउटै फ्यामिली एउटै घर भएपछि मेरो घर बन्नु भनेको मेघाको पनि घर बन्नु हो भन्ने हिसाबले उनले इन्टरप्रिटेसन गर्लान्, के गर्लान्, उनीहरूको आफ्नो आन्तरिक मामिलामा मलाई सोड गाड्नु छैन। दुवै परेवा जोडी, चखेवा जोडी, 21औं शताब्दीको सबभन्दा सुन्दर जोडी, मिडियाकर्मीहरूको यति नमुना रोल मोडल जोडी भनेर सबै हामीले प्रशंसा गरेको होइन, वाहवाही गरेको होइन। आज यो जोडी काँचको टुक्रा चाहिँ टुक्रिन थाल्दाखेरि मेरो मुटु भतभती पोलेको छ, तैपनि मेरो प्रयास जारी छ। म मेघा बहिनीलाई के भन्छु भने तपाईँ अहिले हतार गरेर चौकी सौकी नजानुहोस्, यसले गर्दा ठुलो एउटा डिजास्टर हुनसक्छ।
ओके, तपाईँले भन्दै गर्दाखेरि उहाँले त भनिसक्नुभयो रेप केस हाल्छु, घरेलु हिंसाको मुद्दा हाल्छु भनिसक्नुभयो। अब त्यो हाल्यो भने त हिमेशको जिन्दगी त डामाडोल हुने भयो त फेरि।
यस्तो हो, अब आवेगमा उहाँले बोल्नुभयो, अब हाल्न त हाल्नु भएको छैन नि त, बोल्न त बोल्नुभयो, तर भोलि नै हाल्छु भने हिजो
तर हिजो बिहानको स्ट्याटस हेर्ने हो भने त अब नानीको लागि पनि त्यो गर्न बाध्य हुँदैछु भन्नुभएको थियो उहाँले।
सुन्नुहोस्, हिजो त्यो लाइभ अस्ति आयो राति हो, अनि मान्छेले के अनुमान गरे भने उहाँले बिहानै 10-11 बजे गएर अथवा हिजो दिउँसभरिमा केस हाल्नुहुन्छ भन्ने अनुमान सहज रूपमा गरे मान्छेले।
लाइभ आइसके पछाडिको स्ट्याटस।
तर परिस्थिति त्यस्तो भएन, नभए उनीहरूको फोन संवाद भयो कि हिमेश मेघाको, त्यो पनि सम्भव छ। र म के भन्छु भने कहीँ न कहीँ त्यहाँ प्रेमको एउटा सानो बीज, सानो दियो भने पनि बलिरहेछ क्या। एक रातमा सकिन्छ यार, एक महिनामा सकिन्छ। उनीहरूको प्रेम जोडी त मैले आज होइन, आजभन्दा 5-7 वर्ष अगाडिदेखि देखेको छु। एकछिन छुट्टिन मिल्दैन थिए, एउटा चाउमिन सँगै खाने टाइपको जोडी हो त्यो। र मुना मदन जस्तो, लैला मजनू जस्तो, विलियम सेक्सपियरको नाटक रोमियो जुलियट जस्तो जोडी पो हो त त्यो त। आमामामा चाहन्छु नै हो, तर अब जे भयो होइन, everything is possible in love and war भनेर विलियम सेक्सपियरले त्यत्तिकै भन्नुभएको छैन। प्रेम र युद्धमा सबै कुरा जायज हुन्छ। अब के हुँदो रहेछ भने नि, प्राय प्रेम सम्बन्ध विवाहमा परिणत भइसकेपछि नोकझोक हुन्छ, अलिकति गुनासो रहन्छ, के हुन्छ के हुन्छ, त्यो आफ्नो ठाउँमा छँदैछ कि। तर यसमा महत्त्वपूर्ण कुरा चाहिँ के भने केस गयो भने चाहिँ अलिकति खतरनाक अवस्था आउँछ। त्यो आउँछ किनभने केस नजानु नै राम्रो, prevention is better than cure. म हिमेशजीलाई पनि के भन्न चाहन्छु भने आखिर तपाईँकै श्रीमती हो, तपाईँकै सन्तान हो, आइदिनुहोस्, तपाईँले कम्प्रोमाइज गर्नुहोस्। केटा मान्छे केटी मान्छे पानी भयो भने केटा मान्छे आगो, केटा मान्छे आगो भयो भने केटी मान्छे पानी भन्ने कुरा छ। अब अलिकति के छ भने लेडिजहरू बढी संवेदनशील हुन्छन्, भावुक हुन्छन्। आखिर बिचरा मेघाको पनि को छ र, तपाईँ नै भनेर आइन्, सर्वस्व सुम्पिन होइन। र एउटा कस्तो भने मेघाले त्यहाँ कहानी पनि बताएको छिन्। अब त्यो जम्मै कुरो त अझ मलाई थाहा थिएन, जस्तो अब ए चुरोट खाने के गर्ने के गर्ने आदि इत्यादि गाँजा, त्यस्तो सबै कुरो जब आइसकेपछि हिमेशले उनलाई पनि सहन मुस्किलै हुन्छ, मुस्किल हुन्छ नि त। आज सबैले प्रायले के हो त भनेर सोधिरहेछन्। समाज विभाजित छ, उनीहरूलाई चिन्ने फ्यान फलोवर्स विभाजित भए। जस्तो हिमेश मेघा अफिसियल मेघाको हातमा गयो, उनले भिडियो हाल्छिन् आफ्नो अनुकूलतामा। अब हिमेशको च्यानलबाट त्यति धेरै सम्प्रेषण भएको छैन, उनी जाजरकोटको भूकम्प पीडितलाई मद्दत गर्न गए, चाहे उपत्यका बाहिर वा भित्र तपाईँहरू मिलेर एउटा घर किन्नुहोस् भनेको थिएँ, घर त बर्दियामा बनाएको रहेछ। अब हेर्नु त यो फ्यामिली टुक्रिन साथ सबभन्दा ठुलो असर भनेको कसलाई पर्छ? त्यो बच्चालाई पर्छ। त्यस कारणले गर्दाखेरि तपाईँलाई मेरो भन्नुपर्ने कुरा के छ भने हरेक घृणाभित्र प्रेमको बिउ हुन्छ र हरेक प्रेमभित्र घृणाको बिउ हुन्छ। गुनासो गर्ने अधिकार त श्रीमानमा हुन्छ, तर समस्या कहाँनिर पर्दियो भने ए छताछुल्ल बम ब्लास्टिङ तरिकाले सबतिर आयो के। अब यो कुरा थाहा नपाउने मान्छे छैन। बालुवाटारदेखि सिंहदरबार, घरबारदेखि दरबारसम्म यो सम्बन्ध छारष्ट भएर सबैलाई थाहा भएको हुनाले अब हिमेशजीले परिपक्व ढङ्गले फ्यामिली सम्हाल्नुपर्छ। अब के हो त तपाईँहरूको पोजिसन? एकचोटि बस्नुहोस्, तपाईँहरू दुईजना मिलेर यो समस्या सल्युसन गर्न सक्नुहुन्न भने हामी छौँ, हामी पनि बसेर कुराकानी गरिदिन्छौँ। म एउटा दाइ जस्तो अभिभावक हुँ, तपाईँहरूलाई मिलाउन चाहन्छु। मेरो सुझाव के छ भने मिल्नुहोस्, सकेसम्म मिलेर जानुहोस्। अब ए घरेलु हिंसा भनेको छ, अब मलाई सेक्सुअल हेरेसमेन्टको भयो भनेको छ, के भनेको छ मेघाले धेरै कुरा, अब त्यहाँ अझ रेपकै कुरा गरेकी छिन्। अब हुन त हाम्रो कानुनले फेरि वैवाहिक रेप पनि भन्दो रहेछ। अब यहाँ काहीँ नभएको जात्रा हाँडी गाउँमा लाग्छ नेपालमा। अहिले सरसर्ती हेर्दा दोषी हिमेश जस्तो देखिए पनि अब हिमेशको तर्फबाट पनि जस्टिफिकेसन आउनु पऱ्यो नि त। क्याटेगोरिकली के हो त? दुधको दुध पानीको पानी छुट्टिने गरी एक एक सबै तथ्यहरू बाहिर आउनु जरुरी छ। जस्तो उनीहरूको बिचमा दरार कसरी आयो, उनीहरूको बिचमा यो खालको मिसअन्डरस्ट्यान्डिङ, योभन्दा अगाडि 2 दिन अगाडिसम्म मिलेको भिडियो आइरहेको थियो, ब्लगमा मजासँग उनीहरू हाँसी खेली गइरहेको थिए, खाना पकाउँथे, किचनको भिडियो पनि लाखौँ भ्युजको सलामी खान्थ्यो, सबै राम्रो थियो, दुवैजना ह्यान्डसम। अब मेघा त आफ्नो जीवनमा सफल मोडल पनि उनको नै समयको, अब हुन त उनको पूर्व जीवनको पनि अलिकति कोट्याएकी छिन् होइन। अब मैले बुझेसम्म उनको आफ्नो पहिलाको श्रीमानको आफ्नो व्यवस्थित घरबार छ, त्यतातिर हामी जानु हुँदैन, मैले भेटेका पनि छु। अब जहाँसम्म मेघाले अहिलेको जिन्दगीलाई व्यवस्थित बनाउनु पर्छ, त्यो व्यवस्थित बनाउनको निम्ति उनले एउटा अप्सन त्यहाँ दिएका छिन् नि, म डिभोर्स दिन्न, that's all. उनले भन्न खोजेको के भने म छुट्टिएर बस्न सक्दिनँ भनेको हो नि त। त्यो भनाइको मतलब एउटै छानो मुनि बस्न नसके पनि डिभोर्स नदिने भन्ने बित्तिकै त अब त्यो सम्बन्ध त कस्तो कस्तो अनौठो सङ्कटमा गयो नि त। म भन्छु हेर्नुहोस्, जति कराए पनि जति चिच्याए पनि ओहो हो छाती पिटी पिटी मेघाको त्यो रूप मैले देखेकै थिइनँ कि मेघा बहिनी त्यस्तो एग्रेसिभ, बाफरे बाफरे बाफरे, मैले कुनै पनि लाइफमा हत्तपत्त यस्तो एग्रेसिभनेस देखेको छैन। तर उनले एग्रेसिभ हुनुको सबै हदहरू पार गरिन्। माफ गर्नुहोला मेघा बहिनी, तपाईँको जिन्दगी लामो छ, तपाईँको आयु लामो होस्, तपाईँ पढ्दै पनि हुनुहुन्छ, उच्च शिक्षा आर्जन गर्दै हुनुहुन्छ। हिमेश भाइलाई एकचोटि याद गरिदिनुहोस्, दुवैजना एक अर्काको कमजोरी छ भने त्यसलाई आत्मसात गरेर सच्याएर अगाडि बढ्ने, महानता छ भने मिलेर जाने, र मिल्नै सकिँदैन भने अब आफ्नो बाटो लाग्ने। अब हामीले भन्नु त के छ र? तर मलाई जहाँसम्म लाग्छ अहिलेको मितिसम्म हामीले इन्टरभ्यू गरिरहँदा पनि कुनै केस परेको छैन। उनीहरू मिल्लान्, मिल्नुपर्छ, मिल्नु नै राम्रो हुन्छ, फुटेर होइन जुटेर अगाडि बढ्नुपर्छ। मान्छेलाई त के छ र, जोरीपारी हाँस्छन्, खिसी टिउरी गर्छन्। अब उनले सासु आमालाई पनि, अब हिमेशले पहिला मेरो बुवा आमा हुनुहुन्न भनेर मलाई त्यो ढङ्गले झुक्क्याउनु आदि इत्यादि भनेको छन्।
झुक्क्याएको भन्ने कुराहरू पनि छ।
अब त्यो आन्तरिक मामिला हो, आन्तरिक मामिला हो, त्यसो भनेको हो भने नभन्या भए हुन्थ्यो भन्ने मेरो कुरा हो। फेरि हिमेश पनि मोस्ट ट्यालेन्टेड मिडियाकर्मी हो। हेर्नुहोस्, बोल्नमा त्यो मान्छे यस्तो माहिर, यति राम्रो छ उसको प्रस्तुति, अभिव्यक्ति कला, मान्छेलाई मोहित पारिदिन सक्ने क्षमता छ र धेरै युट्युबरहरूको प्रेरणाको स्रोत पनि हो उहाँ। तर आज यो अवस्था आयो भनेपछि यहाँ कस्तो नसोचेको घटनाहरू हुँदो रहेछ।
शत्रुता भएको फ्यामिली मिल्दै जान्छ, मित्रता भएको टुक्रिँदै जान्छ, यस्तो पनि हुँदो रहेछ। अब यता मेघाको पनि मैले देख्दा त उनी दुब्ली पातली थिइन्, अलि अहिले त अब बच्चा भयो, सबै भयो होइन। अब अहिले वास्तवमा उनको अवस्था देख्दा उनलाई राम्रोसँग उपचार पनि गर्नुपर्छ, किनभने उनको यो अवस्था होइन, यो अवस्थामा मान्छेले जुनसुकै अप्रिय निर्णय लियो भने खतरनाक हुन्छ, खतरनाक हुन्छ।
उपचारको कमी पनि छ भन्नु।
छोरीको मुख हेरेर मात्रै म बसेको हुँ भनेकी छिन्, भन्नुको मतलब त उनी त सुसाइडल मोमेन्टमा जान खोजेको जस्तो देखियो नि। त्यस्तो नहोस्, भगवान्सँग म प्रार्थना गर्न चाहन्छु। यसको लागि जे भए पनि तपाईँको पत्नी हो हिमेशजी, लो मेघा, अब धेरै यसरी मिडियामा आउनुभन्दा पनि हामी मिलेर जाउँ, आऊ न के गुनासो छ भनेर तपाईँ आएर आफ्नो श्रीमतीलाई सम्झाइ बुझाइ गर्नुहोस्, सबै गर्नुहोस्। मलाई जहाँसम्म लाग्छ अब त्यो 15 लाखको गाडी बेचेर 15-20 लाख कतिको गाडी बेचेर के तिरतारो गर्ने आदि इत्यादि कुरो पनि मेघाले त्यो समस्याको समाधान दिएकी छिन्। त्यो समस्याको समाधान हो कि होइन? मेघा हिमेशसँग अहिले गाडी छ होइन, अब मैले त देखाएको छैन, उनीहरूले पछि गाडी किनेछन्। उनीहरू त्यहाँ लुबुतिर बस्दा पनि, लुबु नजिकै बस्दा, ग्वार्कोमा बस्दा पनि म गएको थिएँ, यहाँ काँडाघारीकोमा पनि थुप्रैचोटि म निम्ताइएको छु। पोहोर सालको माघे सङ्क्रान्तिमा म त्यहाँ गएकै थिएँ, उनीहरूले भ्लग हालेको भिडियो पनि 4 लाख जति गएकै छ, चाउमिन खाने प्रतियोगिता भएको थियो। र उनीहरूले गरिब दुखी रोगी असहाय अपाङ्गहरूको लागि धेरै गरेको छ नि त हिमेश मेघाले। हिमेश मेघा, हिमेश मात्रै एउटा नाम थिएन, त्यहाँ मेघा जोडिन्थ्यो, मेघा मात्रै एक थिएनन् जहाँ हिमेश जोडिन्थ्यो र यो मुना मदन जस्तो जोडी भइसकेको थियो। अरे भगवान, के देख्नु पर्यो, यस्तो सपनामा पनि नसोचेको कुरो हुँदो रहेछ। म उनीहरूलाई मिल्नुपर्छ, जसरी पनि मिल्नुपर्छ भन्ने एक सूत्रीय सुझाव दिन चाहन्छु।
ओके, हस्, समय संवादको लागि धेरै धेरै धन्यवाद।
र धेरै धेरै धन्यवाद। र म एकदम उनीहरूसँग सम्पर्क गर्ने कोसिसमा छु र अब सकिछु भने मिलाउँला, नभए अब के गर्नु त, अब मैले के गर्न सक्छु, what can I do?